Hello everyone, नमस्ते, welcome to Chris Adventure. आजको यस भिडियोमा धेरैजनाले मलाई सोधेको क्वेसनको एन्सर दिन गइरहेको छु, त्यो हो एसटिसी कोर्स। हो, धेरैजनाले सोध्नु भएको थियो एसटिसी कोर्स कहाँबाट गर्ने, कति पैसा लाग्छ अनि के के प्रोसेस गर्नुपर्छ भनेर। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् अनि सब इन्फर्मेसन पाउनुहुनेछ। सबैभन्दा पहिला त एसटिसी भनेको के हो? एसटिसिडब्लुको फुल फर्म हो Standards of Training, Certifications and Watchkeeping for Seafarers. यो एउटा यस्तो ट्रेनिङ कोर्स हो जसमा हजुरलाई basic safety training, fire fighting, first aid र पर्सनल सर्भाइभल टेक्निक्सहरू सिकाइन्छ र यो कोर्स चाहिँ म्यान्डेटरी छ for anyone who wants to work on the ship. अब कुरा गरौँ कोर्स ड्युरेसन। यो चाहिँ एराउन्ड 18 डेजको ट्रेनिङ हुन्छ जसमा चाहिँ तपाईँले क्लास अनि प्र्याक्टिकल गर्नुपर्ने हुन्छ अनि यो सबै कोर्स सिद्धिसकेपछि तपाईँले इक्जाम दिनुपर्ने हुन्छ र इक्जाममा चाहिँ तपाईँले 3 देखि 4 दिन लाग्न सक्छ र यो टोटल कुरा गर्दा चाहिँ 22 डेजसम्म लाग्न सक्छ। Where to do it? मैले चाहिँ पर्सनली ट्राई गरेको थिएँ कि नेपालबाटै गर्छु भनेर, तर यहाँ रिसर्च गर्दा र अनलाइनमा हेर्दा मैले एक दुईवटा इन्स्टिच्युट भेटाएँ, बट त्यहाँबाट मैले चाहिँ कुनै रिलायबल एन्सरहरू पाएन र सो मैले चाहिँ डिसाइड गरेँ टु do from India. अब कुरा आउँछ इन्डियामा कहाँबाट र कसरी गर्ने भनेर। No worries, just Google search गर्नुहोस् DG shipping approve STC course अनि त्यहाँ लिस्ट आउँछ अफ गभर्मेन्ट एप्रुभ इन्स्टिच्युट। त्यसबाट हजुरलाई कन्भिनियन्ट ठाउँ छानेर कुनै एउटा इन्स्टिच्युट सिलेक्ट गर्नुहोस् अनि कन्ट्याक्ट गर्नुहोस् by phone or something WhatsApp, अनि available dates, fees, registration process सबै बुझ्नुहोस्। अनि रजिस्ट्रेसन पछि हजुरलाई एउटा इन्डोस नम्बर आउँछ। यो नम्बरलाई चाहिँ सेफ राखिराख्नुहोस् है, किनभने यो नम्बर एसटिसी कोर्सको सुरु गर्नु अगाडि चाहिन्छ। मैले चाहिँ यो कोर्स इन्डियाको नोइडामा रहेको सिएमटी भन्ने छ, यसै Centre for Maritime Training Centre भन्ने छ, त्यो इन्स्टिच्युटबाट गरेको थिएँ around 3 years ago. At that time मैले चाहिँ एराउन्ड 25,000 IC Indian रुपिसको फी तिरेको थिएँ। अहिले मेबी चेन्ज हुनसक्छ। सो यो थियो मेरो पर्सनल एक्सपिरियन्स र एसटिसी कोर्सको फुल प्रोसेस। आशा गर्छु यो भिडियोले हजुरहरूलाई पक्कै पनि हेल्प गर्नेछ र still you have some any questions, just comment below. अनि don't forget to like, share, subscribe to Chris Adventure for more helpful videos. Until then, stay tuned with Chris Adventure. Ciao for now.